नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी राजनीति र धर्मशास्त्र बीचको सम्बन्धको विषयमा चर्चा गर्दैछौँ। हामीले यस कार्यक्रममा लगातार राजनीतिज्ञबाट धर्म र धर्मको राजनीतिमा प्रभावको विषयमा संवाद गरी नै राखेका छौँ। आज भने हामी एकजना धर्मशास्त्रका विद्वानसँग त्यसले नेपालको राजनीति र विगतमा पनि हाम्रो राज्य सञ्चालन, राज्य संयन्त्र, राज्यको प्रशासन, त्यसमा चाहिँ के कस्तो प्रभाव थियो, विगतमा कस्तो अभ्यास थियो र आजको दिनमा यो अहिले चलिराखेको राजनीतिलाई चाहिँ एउटा धर्मशास्त्रले कसरी हेरिराख्नु भएको छ, यो विषयमा हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम र उहाँले विद्यावारिधि नै धर्मशास्त्रमा धर्मशास्त्रीय राज्य तत्त्व विमर्श भन्ने विषयमा चाहिँ उहाँले विद्यावारिधि गर्नुभएको थियो। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सुरुमा चाहिँ यहाँले जुन विद्यावारिधि गर्नुभएको छ त्यो विषय नै धर्मशास्त्रमा धर्मशास्त्रीय राज्य तत्त्व विमर्श भनेर, यो भने चाहिँ के विषय थियो, अलिक सरल भाषा।
राज्य तत्त्व विमर्श भन्ने विषय भनेको संस्कृतमा चाहिँ नि धर्मशास्त्रीय राज्य तत्त्व विमर्श भन्ने भयो, नेपालीमा चाहिँ धर्मशास्त्रमा राजनीति भन्ने विषय हो।
धर्मशास्त्रमा कसरी
धर्मशास्त्रभित्र चाहिँ नि राजनीतिको कुराहरू चाहिँ छन्।
राजनीतिलाई धर्मशास्त्रले कसरी हेर्दो रहेछ?
राजनीति चाहिँ तपाईँको अब धर्मशास्त्रको विद्यार्थी हो म। धर्मशास्त्रमा चाहिँ नि तपाईँको तिनवटा विषय छन्, आचार, व्यवहार र प्रायश्चित्त। आचार भनेका विभिन्न वर्ण, जाति, लिङ्ग यस्तो हुन्छन् है। अब यिनीहरूले के कर्म गर्ने, कसले के गर्ने, कसले के गर्ने इत्यादि चाहिँ नि ब्राह्मणले वेद पढ्ने, क्षेत्रीयले चाहिँ राज्य सञ्चालन गर्ने, जनताको रक्षा गर्ने, सब लोकको रक्षा गर्ने क्षेत्रीयले, वैश्यले चाहिँ नि अब कृषि वाणिज्य के खेतीपाती गर्ने, व्यापार गर्ने, यस्ता कुराहरू छन् है। त्यस्तै चाहिँ नि शूद्रले चाहिँ नि अब सबै सहयोग गर्ने, यताउति कामहरूमा जति यज्ञ याग आदिमा सहयोग गर्ने, यस्ता कुराहरू छन् है। त्यसो भएको हुनाले अब त्यो आचार पक्ष भयो है। आचार भने आचरण, कसले के गर्नुपर्छ भन्ने कुरा सब तोकिदिएको छ क्या। कसले ब्राह्मण, क्षेत्रीय, वैश्य चार वर्ण त छन् नि। ब्राह्मणस्य मुखमासीद बाहु राजन्यकृतः भन्ने छ वेदको वचन ऋचा। तपाईँ अब ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चारै वर्णको चाहिँ नि जगतकर्ता ब्रह्माजी, परब्रह्म ब्रह्माजीले सृष्टि गरेका हुन्। यो चाहिँ चारै वर्णको आवश्यकता भएर सृष्टि गरे। जस्तो समाज चलाउनको लागि, यो लोक चलाउनको लागि चाहिँ नि चार वर्णको सृष्टि गरेको छ क्या।
एउटा समाज चल्नको लागि चाहिँ
जस्तो हाम्रो शरीर सञ्चालनको लागि यी सबै इन्द्रियहरू चाहिन्छ नि, हात, गोडा, नाक, कान, मुख, आँखा, यी सबै चाहियो नि। त्यो नभइकन हाम्रो शरीर चल्दैन है। त्यस्तै राज्य चलाउनको लागि पनि, लोक चलाउनको लागि पनि, लोकलाई सुख शान्ति दिनको लागि पनि चार वर्ण चाहियो है। त्यसो भएर अब यो हाम्रो यो
एउटा आचरणको पक्षको यहाँले कुरा गर्नुभयो होइन, त्यस्तै अरू
हो आचरण अर्को व्यवहार है। व्यवहार चाहिँ नि तपाईँको अब व्यवहारमा राजनीति, पुरै राजनीति पर्छ। न्यायालयका कुरा पनि पर्छन्, राजनीतिका पनि पुरा गर्छन्। राजा कस्तो हुनुपर्छ, अथवा राजा होस् अथवा राष्ट्रपति, राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख जसलाई भन्नुहोस्, राज्य सञ्चालनको मुख्य प्रमुखको अघि ऊ कस्तो हुनुपर्छ, कस्तो व्यक्ति हुनुपर्छ। जस्तो अब पहिला पहिला चाहिँ पृथ्वी राजा थिए, पहिला आदिराज पृथ्वी भन्ने छ है। उनी कस्तो गुणका थिए, उनले चाहिँ नि यो शपथ ग्रहण गर्दा के भनेका थिए है। त्यो भए हुनाले अब शपथ ग्रहण गर्दा पृथ्वी राजाले चाहिँ नि तपाईँको म वेदको विरुद्ध र लोकको इच्छा विपरीत कहिल्यै जाने छैन भन्ने उहाँको शपथ ग्रहण त्यस्तो थियो राजा पृथ्वीको है। त्यस्तै हुनुपर्छ अहिलेको पनि। लोकतन्त्र त हुनुपर्छ, प्रजातन्त्र एकदम चाहिने हुनुपर्छ भन्ने हो है। अब व्यवहारमा
जस्तो अहिले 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 हेर्दाखेरि हामीले जसरी राज्य संयन्त्र त्यो सञ्चालनको स्रोतको रूपमा संविधानलाई लिन्छौँ, धर्मशास्त्रबाट राज्य शासित हुँदै गर्दाखेरि अथवा त्यसलाई कानुनको मूल स्रोतको रूपमा लिँदै गर्दाखेरि चाहिँ त्यति बेला के थियो, के आधारमा चाहिँ राज्य सञ्चालन हुने गर्थ्यो मुख्य रूपमा?
शास्त्र थिए, मनुस्मृति, याज्ञवल्क्य स्मृति, पराशर स्मृति, वशिष्ठ स्मृति, यस्ता यस्ता ठुला ठुला स्मृति ग्रन्थहरू छन् क्या है। त्यो कानुनको बारेमा लेखिएका है। अब त्यो राज्य सञ्चालन सम्बन्धी कुरो लेखिएका, कस्ता मन्त्रीहरू राख्नुपर्छ, राष्ट्रपति राष्ट्राध्यक्ष कस्तो गुणको हुनुपर्छ, उसमा ज्ञान कस्तो हुनुपर्छ, सचिवहरू कस्ता हुनुपर्छ, राजदूतहरू कस्ता हुनुपर्छ, यी सारा कुराहरू छन् क्या धर्मशास्त्रमा।
धर्मशास्त्र
त्यसकै आधारमा 1910सम्म त त्यही धर्मशास्त्र अनुसार याज्ञवल्क्य स्मृतिको मिताक्षरा भन्ने टीका छ है, त्यसको आधारमा राज्य चल्थ्यो।
मुलुकी ऐन बन्नुभन्दा अगाडिसम्म चाहिँ तिनै स्मृतिहरूको आधारमा चाहिँ राज्य।
हो, मुलुकी ऐन 1910मा बनायो हो, यिनैको आधारमा चाहिँ नि राज्य चल्थ्यो। जनतालाई चाहिँ नि अब कस्तो काम गर्नेलाई कस्तो दण्ड दिनुपर्ने नपर्ने, यी सारा प्रायश्चित्तका कुराहरू छन् है। प्रायश्चित्त भने दण्ड व्यवस्था है, दण्ड व्यवस्थाको कुरा छ त्यहाँ। त्यसो भए हुनाले कस्तो काम गर्ने, कस्तो अपराध गर्नेलाई के दण्ड दिने भन्ने कुरा छन् है।
त्यसो भए हुनाले
एउटा आदर्श शासक अथवा एउटा आदर्श रूपमा समाज राज्य सञ्चालन गर्नेमा चाहिँ त्यो गुणहरू के के हुनुपर्ने रहेछ अथवा के के भनेर व्याख्या गरिएको छ?
होइन, गुण त तपाईँको जस्तो अब मन्त्रीहरू नियुक्त गर, सचिवहरू नियुक्त गर भन्ने छ अघि। मन्त्रीहरू जस्तो तपाईँको चाहिने अब तत्त विषय विज्ञ हुनुपर्छ। विषय विज्ञ भनेपछि जस्तो कृषि काम गर्छ कसैले भने कृषि मन्त्री हुन्छ कोही भने अब त्यो कृषि विज्ञ हुनु पर्यो है। त्यस्तै अर्थमन्त्री अर्थविज्ञ हुनु पर्यो, अर्थ व्यवस्था त्यो बेला पनि थियो नि है। त्यसो भए हुनाले यस्तै अब शिक्षाको चाहिँ नि कहाँ मन्त्री बनाउने हो भने ऊ शिक्षा सम्बन्धमा विज्ञ हुनु पर्यो, कसरी शिक्षा दिने, कस्तो शिक्षा दिने जनतालाई, अब यस्ता कुराहरू छन् क्या धर्मशास्त्रमा। त्यसैको आधारमा अब यो पछि कानुन बन्या हो। अहिले त धेरै विकास भइसक्यो कानुनको पनि, हरेक कुरामा चाहिँ नि परिमार्जन भयो, संशोधन भयो है। त्यो अब धर्मशास्त्र अब पहिला पहिलाका न्यायाधीशहरू तपाईँको भगवती प्रसाद सिंह भन्ने एउटा प्रधान न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्चमा, उहाँलाई धर्मशास्त्र जम्मै कण्ठ आउँथ्यो। धर्मशास्त्रमा याज्ञवल्क्य स्मृतिका श्लोक जम्मै त्यो चाहिँ सर्वोच्च अदालतको उसमा चाहिँ नि जम्मै टाँसेर राखेको थियो क्या। अब अहिले त्यो कुरा अब धर्मशास्त्र जान्ने त्यति चाहिने न्यायाधीशहरू पनि नहुनु होला, त्यसो भए त्यो छ कि छैन म त हिजो आज चाहिँ सर्वोच्चमा प्रवेश गरेको त छैन है। त्यसो भए हुनाले अब यो पहिला त त्यो श्लोक नजानिकन हरेक शास्त्र स्मृतिहरू पढेको चाहिँ नि न्यायाधीश हुनुपर्थ्यो त्यो बेलामा है। त्यस्तै वकिलहरू त्यस्तै हुनुपर्थ्यो। प्राट विवाह भनिन्छ वकिललाई है अब संस्कृतमा। त्यो वकिलहरू पनि त्यस्तै शास्त्रज्ञ हुनुपर्थ्यो। शास्त्र नजानिकन लोक चलाउने कुरो आउँदैन। त्यसो भएको हुनाले अब यो लोकमा यो चार वर्णको सृष्टि गरेको छ, त्यो सानो ठुलो भन्ने हिसाबले सृष्टि गरे होइन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, शूद्र जाति कति मित्रहरू चाहिँ नि अब हामीलाई उपेक्षा गरेर यस्तो गोडाबाट सृष्टि गरे भनेर पनि भन्नुहुन्छ है उहाँहरू। तर त्यो उपेक्षा होइन, हाम्रो अब यो नाक कान आँखा मुखमा इन्द्रियहरूमा यो ठुलो र यो सानो भन्ने छ, त्यो छैन नि। हेर्ने काम आँखाले गर्छ, सुन्ने काम कानले गर्छ, खाने काम मुखले गर्छ, हिँड्ने काम खुट्टाले गर्छ, तपाईँको अब काम गर्ने काम हातले गर्छ। जस्तो सबैको आवश्यकता छ नि शरीर सञ्चालनको लागि, त्यस्तै यी चार वर्णको पनि सबैको चाहिने आवश्यकता भएर सृष्टि छ
नेपालको जस्तो अहिले हेर्दाखेरि त राजनीतिक रूपमा 7 प्रदेश यताउति विभाजन गरिएको छ। सांस्कृतिक रूपमा चाहिँ नेपालको यहाँले अगाडि पनि कुराकानी गरिराख्नु भएको थियो, हिमवत खण्डको, मानस खण्डको, यो विषयमा पनि बताइदिनुहोस् न, के थियो, के कस्तो विभाजन थियो?
हो। यो अब यो नेपाल चाहिँ नि तपाईँको भारतवर्षको शीर्षस्थान हो। आर्यावर्त क्षेत्र पनि भन्छन् यसलाई, आर्यावर्त क्षेत्रको पनि शीर्षस्थान हो। आसमुद्रात्त वै पूर्वात् आसमुद्रात्त पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधाः भनेका छन् ऋषिमुनिहरूले है। समुद्रदेखि पूर्व, समुद्रदेखि पश्चिमको विशाल भूभाग र यो हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, तिनवटा महासागरको सङ्गमस्थल कन्याकुमारी, कन्याकुमारीदेखि चाहिँ नि उत्तर तपाईँको कैलाश मानसरोवरदेखि दक्षिणको यो विशाल भूमि छ, यसमा बङ्गलादेश, पाकिस्तान यी सबै पर्छन् है। यी दक्षिण एसिया भन्छन् नि है, यी सबै पर्छन्। त्यसो भएको हुनाले अब यो देश चाहिँ नि तपाईँको प्रश्न के थियो यहाँनिर?
जस्तो मानस खण्डको विषयमा, हिमवत खण्डको विषयमा यहाँले बताइराख्नु भएको थियो।
ए मानसखण्ड हो। अब यो चाहिँ नि आर्यावर्त यस्तो यो विशाल भूमिको शीर्षस्थान चाहिँ नेपाल हो। अघि नेपालको शीर्षस्थान चाहिँ कैलाश मानसरोवर। अब यो चाहिँ यो तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश, यो चाहिँ नि तपाईँको चाहिँ नि अब देउतै देउताको देश। अब यो त यस्तो देश हो, यो धार्मिक देश हो यो है। यो चाहिँ नि अब यहाँ यो आर्यहरूले तपोभूमि, आर्य वेदको उत्पत्ति भएको ठाउँ पनि हो यो है, वेद उत्पत्ति भूमि पनि हो यो। अब यसमा चाहिँ नि बडो धर्म कर्म गर्दाखेरिमा यो अब यो सांस्कृतिक दृष्टिले अब यी कुराहरू हुन् है, धार्मिक दृष्टिले सांस्कृतिक दृष्टिले चाहिँ नि
अर्को मैले यहाँबाट अर्को जान्न चाहिराखेको चाहिँ अहिले भइराखेको जति पनि राजनीतिक गतिविधि छ, बेला बेलामा त्यो सुशासनको कुराहरू आइराखेका हुन्छ चर्चामा, होइन, भ्रष्टाचारको विरुद्धको अभियानको कुरा आइराखेका हुन्छ, सामाजिक न्यायको कुराहरू बेला बेलामा त्यो चर्चाको विषय चलिराखेका हुन्छ।
हो।
एउटा धर्मशास्त्रले हेर्दाखेरि अहिले राज्य संयन्त्र जसरी चलेको छ, जुन मूल्य मान्यतामा चलेको छ, यो चाहिँ कस्तो लागिराखेको छ तपाईँलाई?
यो चाहिँ अब विकास धेरै भइरहेछ, मान्छे जनसङ्ख्या पनि धेरै भएको हुनाले अब तपाईँको यो धार्मिक देश भएको हुनाले यो देशको नियम चाहिँ नै अन्ततिर लाग्दैन। यो आर्यावर्त क्षेत्रको नियम चाहिँ नै अरू म्लेच्छ देशतिर लाग्दैन। जस्तो हो कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावत सज्ञेयो यज्ञयो देशो म्लेच्छ देशस्ततः परम भनेको छ है। जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यो देश चाहिँ एउटा धार्मिक देश हो है। त्यसमा चाहिँ नि राज्य सञ्चालन गर्ने मान्छेहरूमा एउटा धार्मिक भावना भएकै हुनुपर्छ। धार्मिक भावना भएन भने ती राज्य सञ्चालकहरूमा धार्मिक भावना भएन भने उनीहरूबाट चाहिँ सुशासन जनताले प्राप्त गर्न सक्दैनन्, उनीहरूले सुशासन दिन सक्दैनन्, जनतालाई सुख शान्ति दिन सक्दैनन् भन्ने शास्त्रको आदेश हो। त्यो अरू बेलायत अमेरिकामा चाहिँ यो लागू हुँदैन है, यो त्यो आफ्नै धर्म हुन्छ, इसाई धर्म, इस्लाम धर्म इत्यादि छन् है।
त्यो उनीहरूको आफ्नै धर्म अनुसार।
अब हाम्रो यो चाहिँ वैदिक सनातन धर्मावलम्बी देश हो, हिन्दू धर्म, हिन्दूहरू भएको देश हो है। त्यस भएको हुनाले यो देशको लागिको हो वेदले विधान गरेका कुराहरू, यज्ञ यागादिका कुराहरू, तपाईँको चाहिँ नि अब सारा धर्मकर्मका कुराहरू, पूजाआजाका कुराहरू। त्यसमा पनि हाम्रो यो नेपालमा चाहिँ नि तन्त्रशास्त्रको ठुलो प्रभाव छ बाबु। तन्त्रशास्त्र चाहिँ शैव तन्त्र, शाक्त तन्त्र, सौरतन्त्र, गाणपत्य तन्त्र, यस्ता किसिमका तन्त्रशास्त्रहरू छन् है। यी तन्त्रशास्त्र अनुसार यी पशुपक्षीका बलि दिनुपर्ने, यता पूजाआजाका कुराहरू, अब त्यो नेवार मित्रहरूले गर्ने पूजाआजाका कुराहरू, यो दुनियाँ चाहिँ साह्रै ठुलो प्रभाव छ है। त्यसो भएको हुनाले तन्त्रशास्त्र चाहिँ नि अब वेद चाहिँ नि ब्रह्माजीको मुखबाट निस्किएको हो। त्यो चाहिँ नि अब त्यो विधि विधान अनुसार काम गर्नुपर्छ भन्ने हो। अनि चाहिँ नि तन्त्रशास्त्र भनेको आगम भन्छन्, त्यसलाई आगमशास्त्र भन्छन्। भने शिवजीको मुखबाट आयो, पार्वतीले ग्रहण गरिन्, पार्वतीमा गयो भन्ने अर्थ भावनाले त्यसलाई आगम भनिएको हो। त्यो भएको हुनाले निगम र वेदलाई निगम भनिन्छ। निगम र आगमको चाहिँ नि हाम्रो नेपालमा अथवा भारतवर्षमा नै ठुलो प्रभाव छ। त्यसो भएको हुनाले जहाँ कृष्णसार मृग जन्मिन्छ, हुर्कन्छ, बढ्छ, त्यहाँ अब त्यही देशमा नै यो वेदविहित कर्महरू गर्नु भन्ने हो। अब कृष्णसार मृग त तपाईँको अमेरिकामा पनि छ भनेर एक दुईजना मान्छेहरूले ल्याउनु भयो है, तर त्यो चाहिँ नक्कली मृग हो।
अर्को
खासै कृष्णसार मृग अहिले बर्दियामा हेर्नुहोस् त, हाम्रो कृष्णसार मृग बर्दियामा चाहिँ प्रशस्त पाइन्छ भन्छन् है।
यहाँले जुन भन्नुभयो नि धर्म अनुसार चाहिँ राज्य सञ्चालन हुनुपर्छ, अझै नेपालकै कुरा गर्दाखेरि यो क्षेत्रमा चाहिँ यहीकै धर्मशास्त्र, धर्म भन्ने बित्तिकै हामीले त्यो बुझ्दै गर्दाखेरि चाहिँ केलाई त्यो कर्मकाण्ड पनि भइराखेको हुन्छ, यज्ञ अनुष्ठानको कुरा पनि छ, त्यसपछि फेरि राज्य संस्था फरक होला।
होइन, धर्म भने
ठ्याक्कै एक शब्दमा अथवा यहाँले डिफाइन त्यो परिभाषा गर्दाखेरि के
धर्म भनेको कर्तव्य पालन, कर्तव्य जसले जुन कर्तव्य पालन गर्नुपर्ने हो। तपाईँ यहाँ चाहिँ ठ्याक्क 8 बजे आउनुपर्नेमा आउनु भएन भने तपाईँ कर्तव्यबाट च्युत हुनुभयो है, धर्मबाट च्युत हुनुभयो है।
धर्मबाट च्युत भयो त्यो मान्छे।
त्यस्तै राज्य चलाउनेहरू पनि आफ्नो आफ्नो चाहिँ काम के के छ, कर्तव्य के छ, त्यो कर्तव्य पालन, विशेष गरेर कर्तव्य पालन नै धर्म हो। धर्ममा एउटा भावना हो, विश्वास हो है। अब त्यसपछि चाहिँ नि यज्ञ यागादि, अब चाहिँ नि यो मूर्ति पूजाहरू, देव मन्दिरहरू, यी सारा कुराहरूमा पनि आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ भन्ने कुरो हो अघि। अब देवता
त्यो यो कर्तव्य चाहिँ कसले निर्धारण गर्ने फेरि, जस्तै आफै बुझ्नुपर्ने हो कि अथवा कसैले चाहिँ यो समाजमा यसको कर्तव्य यो भनेर निर्धारण गरिदिने हो कि के?
होइन, कर्तव्य यो भन्ने त अब हामी जस्तै मान्छेले प्रतिपादन गर्ने हो, तर अब त्यो हाम्रै जस्तो मान्छेको सङ्ख्या अलिक कम हुँदै गइरहेछ है। संस्कृत पढ्ने मान्छे अलिक कम हुँदै गएका छन् है। अब संस्कृतबाट चाहिँ यी कर्तव्यका कुराहरू आउँछन्, संस्कृत शास्त्रबाट, वेदबाट दुनियाँ चाहिँ नि यी कुराहरू आउँछन्। अब यो चाहिँ अब त्यो जनताले बुझ्ने कुरा हो र शास्त्र के हो भनेर बुझ्न खोज्नु कुरा हो है। जस्तो तपाईँले यहाँ चासो राख्नु भएको छ नि है, त्यसरी चासो राख्ने मान्छे चाहिँ नि अब अलिक बढी हुनु पर्यो। अनि यही हाम्रो यो चाहिँ नि अब धर्म भनेको कर्तव्य पालन रहेछ र एउटा आस्तिक भावना र नास्तिक भाव दुईवटा छ क्या, आस्तिक भावना र नास्तिक भावना भन्ने। यो देवता पित्र केही पनि छैनन् भन्ने एउटा नास्तिक जस्तो चार भाग थिए नि त अरे, पहिला पनि थिए नास्तिकहरू।
यही भूमिमा पनि एकदमै त्यो भौतिक शास्त्रको मात्रै कुरा गर्ने, चारबाको यहाँले जुन कुरा गर्नुभयो नि, ऋणै खोजेर भए पनि घिउ खाऊ अथवा मोज मस्ती गर भन्ने खालको पनि।
हो, ऋणम कृत्वा घृतम पिबेत, यी चार भाग कुरा हो है। धर्म कर्म देवता पित्र केही छैनन् भन्ने पहिला पनि थिए, धर्म कर्म पनि छ, देवता पितृ पनि छन्, सबै छन्, सबै श्राद्ध तर्पण क्रिया काष्ठानी गर्नुपर्छ, यी सबै गर्नुपर्छ भन्ने चाहिँ नि आस्तिक भावना भयो, विश्वासको कुरा भयो है। त्यसो भए हुनाले अब म त चाहिँ नि एउटा वैदिक सनातन धर्मानुयायी मान्छे भए हुनाले वेदले जे भनेको छ, धर्म वेदको व्याख्या धर्मशास्त्रले जे भनेको छ त्यो अनुसार चाहिँ नि बोल्दै आएको, भन्दै जाने। अब यो धर्मशास्त्रमा जे निर्णय गरेको छ त्यो चाहिँ म
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी धर्म र राजनीतिकै त्यो अन्तर्सम्बन्धकै विषयमा चर्चा गरिराखेका थियौँ। आजको दिनमा हेर्दाखेरि पनि हाम्रा धार्मिक संस्था, त्यो पशुपतिमा पशुपति क्षेत्र विकास कोषको कुरा गरौँ वा लुम्बिनीकै कुरा गरौँ, धेरै स्थानमा चाहिँ राज्यले बनाइदिएको नियुक्त गरेका व्यक्तिहरू चाहिँ त्यो धार्मिक संस्थाहरूलाई चाहिँ अगाडि बढाउने काम गर्ने लगायतको देखिन्छ। यसलाई चाहिँ राजनीतिको धर्ममाथिको प्रभावको रूपमा हेर्ने कि अथवा यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ? कसरी हेर्नु भएको छ यी कुराहरूलाई चाहिँ?
होइन, अब राजनीतिको प्रभाव त परेको छैन धर्ममा है। राजनीति गर्नेहरू चाहिँ राजनीतितिरै लाग्नुहुन्छ। अब धर्म गर्ने मान्छेहरू चाहिँ नि धर्म भनेर चाहिँ नि यस्तै यस्तै कोटीहोम जस्ता जस्तै पशुपतिका कोटी है।
त्यो विषयमा पनि एकछिनपछि आउँदैछु म, अहिले राजनीतिकै विषयमा।
हजुर, अब यो चाहिँ नि अब राजनीतिज्ञहरूले चाहिँ नि एउटा धार्मिक राजनीतिज्ञहरूमा धार्मिक भावना चाहिँ हुनुपर्छ। धार्मिक भावना भएन भने उहाँहरू चाहिँ नि सफल हुनुहुन्न। यो चाहिँ यो यस्तो देश हो क्या यो अब त्यो यो सारा भौतिक उन्नति प्रगति इत्यादिको लागि अब अमेरिका बेलायतले त्यस्तो त्यस्तो गरिरहेको छन्, अब यहाँ चाहिँ किन चाहियो भन्ने पनि छन् मान्छे कि धर्म किन चाहियो भन्ने छन् है। यो त यसको क्षेत्र नै बेग्लै हो, यसको चाहिने स्वभाव नै बेग्लै हो यसको है। यो धार्मिक दृष्टिले सामाजिक दृष्टिले है। अब यो
अहिले जे भइराखेका छन् धर्मको विषयलाई कोही राजनीतिक रूपमा नै नेपाललाई चाहिँ फेरि हिन्दू सनातन राष्ट्रको विषयमा कुरा गरेर अनि त्यसको आधारमा गतिविधि गइराखेको, या यहाँले भन्नुभयो कोटीहोमकै कुरा पनि यहाँले लिनुभयो, यी कुराहरू चाहिँ यो साँच्चीकै धार्मिक खालका काम भइराखेको छ कि कसरी हेर्नु भएको छ यो गतिविधिलाई चाहिँ?
होइन, कोटी होम अब यस्ता यज्ञ यागादि धर्म कर्म गर्नुपर्छ। म कुनै यज्ञ यज्ञादिको विरोधी होइन, यज्ञ यज्ञादि त गर्नुपर्छ तपाईँको। यज्ञात भवति पर्जन्यः पर्जन्यात अन्न सम्भव अन्नात् भवन्ति भूतानि भनेका छन् हाम्रा ऋषिमुनिहरूले। यज्ञ असाध्य गर्नुपर्छ, बराबर गरिरहनुपर्छ, यज्ञको चाहिने आयोजना भइरहनुपर्छ। तर यज्ञ चाहिने तपाईँको यज्ञ गरेपछि वर्षा हुन्छ है, वृष्टि हुन्छ, त्यसले अनि चाहिने वृष्टि भएपछि चाहिने अन्नपात सारा झारपात सबैलाई चाहिने पानी पर्छ। पानी परेपछि सबै जीवनम भुवनम जलम भनेको छ, सबै प्राणीहरूको लागि पनि पानी चाहिन्छ, सब मानिस मनुष्यको लागि पनि पानी चाहिन्छ। त पानी पारिदिन्छ यज्ञले है। र अनि चाहिने अनि अन्न पनि उब्जाउँछ है। अन्न भएपछि त्यो खानपिन हुन्छ, त्यसबाट चाहिने सारा प्रजाहरू फैलिन्छन्, खान नपाए त प्रजाहरू हुँदैनन्। त्यसो भएको हुनाले अब यो यज्ञको चाहिँ एकदम ठुलो महत्त्व छ क्या शास्त्रमा। त्यो यज्ञ चाहिँ नि अब विधि पुर्याएर गर है, विधिविहीन मन्त्रहीनम क्रियाहीनम विधिहीनम चयत भवेत् भन्ने छ है। मन्त्र पनि शुद्ध हुनु पर्यो, विधि पनि शुद्ध हुनु पर्यो, क्रिया त्यहाँ गराई काम गराइका कुराहरू पनि सबै शुद्ध हुनु पर्यो। त्यसो भए मात्रै त्यो यज्ञले चाहिँ नि शुभ फल दिन्छ भन्ने हो। अब यो यस्तो यज्ञले चाहिँ नि अतिवृष्टि पनि रोक्छ, अतिवृष्टि हुनु हुँदैन, सामान्य वर्षा गर्छ उसले यज्ञले। हाम्रो शास्त्रीय मान्यता, शास्त्रले यही कुरो भन्छ। र
अहिले पशुपतिमा भएकोलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अनावृष्टिलाई पनि रोक्छ।
यसको अब सकि त सकिसकेको छ।
अब पशुपतिमा भएको जुन कोटीहोम छ यो चाहिँ नि तपाईँको यो शास्त्रसम्मत छैन है। अब उहाँहरूले चाहिँ नि अब दुनियाँ तामझामका साथ गरिरहनु भएको छ। तपाईँको त्यहाँ चाहिँ नि अब ब्राह्मण शुद्ध हुनुपर्छ पहिलो नम्बरमा चाहिँ नि। अब शास्त्र बल भन्छ यज्ञको लागि, शास्त्र बल है, धनबल र जनबल, यी तिनवटा बलहरू चाहिन्छ यज्ञको लागि। कोटीहोम जस्ता यज्ञको लागि। यज्ञ तपाईँको यो दुई किसिमका हुन्छन्, तपाईँको एउटा अभिषेकात्मक यज्ञ र हवनात्मक यज्ञ। अघि अब यो साउनमा गर्ने चाहिँ नि हो, यो अभिषेकात्मक यज्ञ हो, जस्तो रुद्री गर्ने भन्छन् नि, एकजनाले गर्ने, 11जनाले गर्ने, तपाईँको 21जनाले गर्ने, 121जनाले गर्ने, यस्ता रुद्रीहरू हुन्छन्। यो साउन महिनामा चाहिँ नि शिवजीको चाहिँ नि यो उपासना गर्ने, रुद्री गरेर शिवजीलाई जल चढाउने, दुध चढाउने, यो गर्नु असाध्यै राम्रो कुरा हो, यो गर्नुपर्ने हो। अब यो यसको लागि चाहिँ यो यस्ता यज्ञले चाहिँ नि तपाईँको अनावृष्टिलाई रोक्छ। अनावृष्टि वृष्टि हुन्छ, अनावृष्टि भने वृष्टि नहुनु, वर्षा कम वृष्टि, अनावृष्टि वृष्टि नै नहुनु है।
कम वृष्टि, कम वृष्टि, अनावृष्टि भनेको वृष्टि नै नहुनु,
अब अतिवृष्टि भने धेरै मुसलधारे पानी परेर चाहिँ बढी हुनु, त्यस्तोलाई रोक्ने हो र सामान्य वर्षाको लागि यज्ञ गर्नै पर्छ।
अत्यधिक हुनु। अब आगामी दिनमा यस्तै यज्ञहरूको कुरा गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने छ।
त्यस भए अब यो यज्ञ चाहिँ तपाईँको अब अलिकता यज्ञको कुरा गरिहाल्नु भयो, यो यज्ञमा चाहिँ नि तपाईँको विधि पुगेन मुख्य कुरा है, विधिविहीन यज्ञ भयो यो है। विधि चाहिँ नि जुन शास्त्रले बताएको विधि छ, तपाईँको मण्डप कसरी बनाउने, ब्राह्मणको जस्तो त्यहाँ आचार्य बस्नुभएको छ एकजना चाहिँ नि विजय भण्डारी सङ्कल्प गर्ने भनेर उहाँ बस्नुभएको छ, उहाँ झमलङ्ग कपाल पालेर बस्नुभएको छ। त्यस्तो कपाल पाल्नेले चाहिँ आचार्य हुन पाइन्छ यज्ञमा? मुण्डन गर्नुपर्छ, कपाल खौरिएको हुनुपर्छ। यो अशुद्धि जति जम्मै यो कपालमा गएर बस्या हुन्छ भन्ने शास्त्रीय नियम हो। त्यसो भएर बेला बेलामा चाहिने जस्तो जुठो पर्दाखेरिमा है कपाल खौरिनु पर्ने, त्यस्तै यज्ञ यज्ञादिमा कपाल खौरिनु पर्ने, श्राद्धमा कपाल खौरिनु पर्ने, यी कुराहरू छन्।
हगि। त्यसो भए हुनाले अब त्यो भएन। उहाँ जुन आचार्य हुने मूल व्यक्ति नै हो, उहाँ नै चाहिँ नि कपाल पालेर महिलाको जस्तो यति झाँक्रो पालेर बस्नु भएको छ है। त्यो सरासर शास्त्र विरुद्ध भयो, शास्त्र सिद्ध भएन। अनि त्यसपछि चाहिँ नि अब ब्राह्मणहरू त्यस्तै शुद्ध हुनुपर्छ। तपाईँको मण्डप बनाउनु पर्ने हुन्छ। मण्डप चाहिँ नि अब तपाईँको चाँपको काठले, आँपको काठले, पिपलको काठले, खयरको काठले, अब यस्ता काठका डुम्री को काठले मण्डप बनाऊ। त्यसमा चाहिँ तपाईँ कुशले छाना बनाऊ, कुश पाइएन भने काँसले बनाऊ, काँस भएन भने खर पराल छावाली जसले गरे पनि हुन्छ। त्यहाँ त जम्मै चाहिने अब यो फलामका पिल्लरहरू जम्मै फलामका जस्ता त्यस्तो लगाएर मण्डप, यो सरासर शास्त्र विरुद्ध, शास्त्र सिद्ध भएन है। त्यसमा विधि चाहिँ नि विहीन भयो। अब यस्ता कुराहरू छन्। त्यसो भएको हुनाले यो
यो कुराहरूलाई पनि जस्तै नियमनकै पाटोमा पनि अब फेरि राज्यले यस्तो कुरामा हस्तक्षेप गर्नु थाल्यो, राज्यले धर्ममाथि हस्तक्षेप भन्ने कुरा आउला, यसलाई नै धर्मबाटै अथवा धार्मिक व्यक्तित्वहरूबाटै कसरी
होइन धर्ममा र राज्यले धर्ममा हस्तक्षेप गर्ने होइन, ठिक विधि पुर्याएर धर्म गर, विधि पुर्याएर यज्ञ गर भन्नुपर्छ राज्यले है।
राज्यले नै भन्नु पर्यो त्यो चाहिँ,
राज्यले भन्नुपर्ने हुन्छ। त्यो राज्य यो हाम्रो धर्मपालक धर्मरक्षक भने राष्ट्रपति छन्, प्रधानमन्त्री होलान् अबको है। त्यो चाहिँ नि विधि पुर्याए यस्तो।
फेरि उनीहरूलाई थाहा।
अब यस्ता यज्ञले त यस्ता चाहिँ धर्म विधिविहीन यज्ञबाट चाहिँ अनेक किसिमका राज्यमा अपशकुनहरू हुन्छ, घातहरू हुन्छ, राष्ट्रलाई घात गर्ने काम गर्छ यस्ता यज्ञले। विधि नपुगेका यज्ञले चाहिँ नि राष्ट्रघात गर्छ भन्ने शास्त्रीय मान्यता हो है। त्यसो भए जस्तो चाहिँ अपशकुनहरू विभिन्न भइरहेछन्, यज्ञ सुरु हुने बित्तिकै प्लेन दुर्घटना हुने, दुनियाँ हुने, अब तपाईँको चाहिँ नि अब मोटर दुई दुईवटा मोटर एकैचोटि गाडी चाहिँ बग्ने, यस्ता यस्ता कुराहरू। अब जहिले जस्तो तपाईँको यो ताल फुटेर चाहिँ कोशीमा चाहिँ दुध कोशीमा बाढी आउने, यी अपशकुन हुन् नि त। यस्ता अपशकुनहरू हुन्छन् क्या, यस्ता यस्ता अब कति हुन्छन् कति हुन्छन् अघि। उनीहरूले राज्यको लागि कल्याणको लागि भनेर भन्ने जस्तो कुरा गर्छन् अघि। अब यो राज्यको कल्याणको लागि भएन, त्यो चाहिँ नि विधि पुर्याएर त्यसमा शुद्धता है, शुद्धता असाध्यै चाहिँ नि आचारहीनं न पुनन्ति वेदाः भनेको छ है। शुद्धता भएन भने त्यसमा वेदले कुनै फल दिँदैनन्, त्यहाँ चाहिँ नि पवित्र गर्दैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यहाँको सन्देश चाहिँ के छ राज्य संयन्त्रलाई पनि अन्य यस्तै अनुष्ठान गर्न चाहने अथवा धर्मकै र राजनीतिकै विषयमा कुराकानी गरिराखेका यसको अन्तर्सम्बन्धको विषयमा बोल्नेहरूलाई चाहिँ एउटा धर्मशास्त्रको विज्ञको रूपमा चाहिँ यहाँको
होइन, यो धार्मिक देश भएको हुनाले, हजुर हजुर, यो धार्मिक देश भएको हुनाले देउतै देवताको देश चाहिँ तीर्थ तीर्थको देश, नदी ठुला ठुला नदीहरू, गण्डकीहरू, गङ्गाहरू, गण्डकी विश्वमा कहीँ पनि छैन। हाम्रो यहाँ चाहिँ गण्डकी छन् है, 7 सप्त गण्डकी जस्तो त्रिशुला गण्डकी, काली गण्डकी, बुढी गण्डकी, यिनीहरू गण्डकी हुन् है। अरू देशमा चाहिँ गङ्गाहरू छन् है, हाम्रो यहाँ गण्डकी विश्वमा कहीँ छैन। यस्तो देश हो यो। यसमा चाहिँ राज्य सञ्चालकहरू पनि एउटा धार्मिक भाव भएको हुनुपर्छ। त्यसो भए मात्रै उहाँहरूले चाहिँ विशेष गरेर जनतालाई चाहिँ सुशासन दिने कर्तव्य पुरा गर्नुपर्ने हुन्छ।
त्यो आफ्नो कर्तव्य बुझ्ने खालको शासक हुनु पर्यो।
अरू देशको नियम र यो देशको नियम फरक हुन्छ क्या हाम्रो धार्मिक दृष्टिले। त्यसो भए हुनाले जनतालाई सुशासन दिने, सुख शान्ति दिनको लागि राज्य सञ्चालकहरू पनि त्यस्तै आस्था, एउटा धर्मप्रति आस्था निष्ठा भएको हुनुपर्छ। अब यज्ञ गर्ने यो ब्राह्मणहरू गराउने ब्राह्मण भन्ने मान्छेहरू त झन् असाध्यै कर्तव्यनिष्ठ हुनुपर्छ, धर्मनिष्ठ हुनुपर्छ, ज्ञाननिष्ठ शास्त्रज्ञ हुनु, ज्ञाननिष्ठ हुनुपर्छ, सारा वेद धर्मशास्त्रज्ञ हुनुपर्छ है। अब त्यो केही नभइकन त त्यो एउटा भिड जम्मा गर्ने है। अब यो अब जनतालाई चाहिने अब पैसा माग्ने, यति पैसा दिनेलाई यस्तो दुवामाला लगाउने, यति पैसा दिनेलाई चाहिने रामनामी ओढाउने, यति पैसा दिनेलाई चाहिने तपाईँको अब यो चाहिने दोसल्ला ओढाउने, यस्ता यस्ता कुराहरू उहाँहरूले गर्नुभएको छ है। त्यस्तै निम्तोमा त्यस्तै लेख्नु भएको छ उहाँहरूले। यो चाहिँ बडो शास्त्र विरुद्ध हो। अब यस्तो पैसा उठाएर गर्ने होइन, समर्थ व्यक्तिले मात्रै गर। राजा राजसूय यजे त भनेको छ, राजसूय यज्ञ राजाले मात्रै गर, किनभने राजामा सबै किसिमको शक्ति हुन्छ, जनबल पनि हुन्छ, धनबल पनि हुन्छ, ज्ञानबल पनि हुन्छ, सबै हुन्छ राजाको अधीनमा। त्यसो भएको हुनाले यस्ता ठुल्ठुला यज्ञ चाहिँ नि त्यस ठुला एउटा सम्पन्न व्यक्तिले मात्रै गर, धन सम्पन्न व्यक्तिले मात्रै गर भन्ने यसरी मागेर गरेको यज्ञबाट कुनै जनतालाई फाइदा हुँदैन, राज्यलाई फाइदा हुँदैन, अब जनताले सुख शान्ति पाउने त कुरै हुँदैन। यो त उहाँहरू पैसा उठाउने आफ्नो चाहिने स्वार्थ सिद्ध गर्ने उद्देश्यको यज्ञ हो यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।